यतिखेर सायद विद्यार्थीहरूको अलिअलि भिडभाड पनि होला, त्यसले गर्दाखेरि पनि चाहिँ अलिक राम्रै छ मान्छेको उपस्थिति। यहाँ देखिरहनु भएको छ पर्यटकीय गन्तव्यको सूची एउटा सूचीमा नपरेको यो श्रम संस्कृति पार्कको दृश्य। अब यता लान्छु म यहाँलाई रोज गार्डनतर्फ र यहाँ प्रवेश शुल्क 35 रुपियाँ छ होइन। यो चाहिँ एसएनएस चौतारी र यो चाहिँ हाम्रो समुदायमा हराउँदै गएको बरपिपल चौतारी को एउटा संरक्षण गर्ने उद्देश्यका साथ रामप्रसाद राई दाईले चाहिँ यसलाई गन्तव्य अथवा यो चाहिँ एउटा
नि नानी
पहिला आउनु भएको थियो यो ठाउँ?
यो ठाउँ उँधो चाहिँ अब घर उता।
आउनु भएको थिएन है धरान सोह्रबाट।
हजुर
ए भनेपछि आज ऊ यहाँ कलचुडा छ, सानो बच्चा पनि बोकेको छ, बनझाक्री लगेको रे होइन। फेरि बनझाक्रीले चोरेर लगेको बच्चा त खतरा धामी हुन्छ अरे नि त होइन?
हजुर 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 हो।
त उल्टो यताबाट थाप्नु पर्थ्यो अरे भनेर।
ए होइन, भनेपछि अघि एकजना बोजूले नै भन्नुभयो हो त्यस्तै हुँदो रहेछ।
त्यसो गरेर यसो यताबाट थाप, यताबाट थाप्नु, यताबाट थापेर खानु।
त्यसो गर्दा चाहिँ किन त्यसरी थाप्नुपर्ने?
अनि अब बनझाक्री त जोगाइ जोगाइ राख्छ अरे, बनझाक्रीले खाउँ भन्छ अरे।
ए
त्यसो भनेर उसले।
हजुर,
अनि केटाकेटीलाई खेलाउँदै उहाँहरू पनि खेलिदिइहाल्नुहुन्छ कि
खोलातिर नै झर्छन्
त्यही भएर।
भनेपछि कस्तो छ अहिले अवस्था? राम्रै छ?
एकदम भिड छ, राम्रो छ।
Okay, thank you. ल ल 5005 रुपियाँ है।
Thank you sir. 5005 उहाँबाट पर्यटक हुनुहुन्छ उहाँ खास अहिले होइन, आन्तरिक पर्यटक।
यो विरोध नहुने भन्ने काहीँ पनि छैन, तर त्यसलाई पनि मध्यनजर राखेर आफ्नो अभियानलाई चाहिँ एकदम चाहिँ हजुरको दृढता साथ चाहिँ गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
है
मेरो आफ्नो ओपिनियनको कुरा मात्रै गरे हो यो, होइन।
हजुर।
यसलाई अब नेगेटिभ रूपले पनि हेर्नु हुँदैन, मान्छेका विचार हुन्छन् हरेक।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म श्रम क्षेत्रमा छु र यो क्षेत्रमा अहिले यहाँ देखिरहनु भएको छ यस्तो भिडभाड छ है। भर्खरै चाहिँ कोशी प्रदेश सरकारको चाहिँ पर्यटन वर्ष 2082 को 82वटा गन्तव्य सूचीहरू चाहिँ निर्धारण गरिएको छ र भर्खरै उद्घाटन भइसकेको छ। तर यो जनताले बनाएको पार्क र जनता आफैले चाहिँ यो ठाउँमा श्रमदान गरेर बनेको यो ठाउँमा आज यति धेरै मानिसहरू घुम्न आउनुहुन्छ र यसले गर्दाखेरि पनि चाहिँ यो ठाउँ चाहिँ पर्यटकीय गन्तव्य सूचीको 82मा धरानमा परेन यो, र यसपटक चाहिँ धरानको विजयपुर परेको छ र विजयपुर चाहिँ पर्यटकीय गन्तव्य सूचीमा परे पनि यसको मापदण्डहरू चाहिँ के हुन् त भन्ने कुरा पनि हुन आउँछ र त्यहाँ परेका पर्यटकीय गन्तव्य सूचीमा परेका त्यस्ता ठाउँहरूको लागि चाहिँ के छ अथवा राज्यले के गर्छ भन्ने कुरा छ। यहाँ देखिरहनु भएको छ पुलमाथि धेरै मानिसहरूको उपस्थिति, भिड छ। यतिखेर सायद विद्यार्थीहरूको अलिअलि भिडभाड पनि होला, त्यसले गर्दाखेरि पनि चाहिँ अलिक राम्रै छ मान्छेको उपस्थिति। यहाँ देखिरहनु भएको छ पर्यटकीय गन्तव्यको सूची एउटा सूचीमा नपरेको यो श्रम संस्कृति पार्कको दृश्य। अब यता लान्छु म यहाँलाई रोज गार्डनतर्फ र यहाँ प्रवेश शुल्क 35 रुपियाँ छ होइन। यो चाहिँ एसएनएस चौतारी र यो चाहिँ हाम्रो समुदायमा हराउँदै गएको बरपिपल चौतारी को एउटा संरक्षण गर्ने उद्देश्यका साथ रामप्रसाद राई दाईले चाहिँ यसलाई गन्तव्य अथवा यो चाहिँ एउटा यो ठाउँको चाहिँ आकर्षणको केन्द्र बनाउनका लागि यसरी चाहिँ संरक्षण गरिएको हो। र यो सँगै अब म यहाँलाई वाटर फाउन्टेनतर्फ लिएर जाँदैछु। वाटर फाउन्टेन चाहिँ केही दिनदेखि बिग्रिएको छ यो, किनभने पम्प बिग्रिएको छ, अहिले देखिरहनु भएको छ। नगर प्रहरीले सिटी बजाइरहेको अवस्था छ र यो रोज गार्डन अत्यन्त राम्रो छ। म यता लिएर जाँदैछु यहाँलाई, थुप्रै ठाउँबाट घुम्न आउनुहुन्छ। यो मितेरी पुल 21-13, 21-14, 21-15, 21-16 र 21-17 वाला मितेरी पुल हो यो। र यो पारि चाहिँ एसडिएस रक गार्डन छ दर्शक महानुभाव। यो एसडिएस रक गार्डन अत्यन्त राम्रो गार्डन हो र यो सँगै चाहिँ केटाकेटीहरूको चिल्ड्रेन पार्क पनि छ पारिपट्टि। त्यो चिल्ड्रेन पार्कमा चाहिँ पछिल्लो समय के भइरहेको छ भन्दाखेरि चाहिँ यो केटाकेटीहरू खेल्ने चाकलचुलीमा चाहिँ ठुलो मान्छे खेल्दैन हैरान, नगर प्रहरीले सिटी फुक्नुले हैरान बनाइरहेको अवस्था छ। र अब यसो भन्दा भन्दै म चाहिँ झाक्री दह आइपुगेको छु र झाक्री दहमा निकै धेरै यतिखेर माछाहरू छन्। के छ बाबु, अनि खालि ठुलो मान्छे खेलिदिन्छन् होइन?
हजुर हजुर
के रहेछ त्यहाँ अहिले पनि खेल्दै थिएँ?
हजुर, अहिले खेल्दै हुन्थ्यो। अब उहाँहरूलाई जानकारी नभएको हो कि भएर चाहिँ खेलिदिनु भएको नि।
ठुलो खेल्नु हुँदैन भन्ने थाहा नभएको है,
हजुर, त्यत्रो बोर्ड लेखिरहेछ चिल्ड्रेन पार्क भनेर। अब हजुर, खरान त परिगयो नि।
ठुलो ठुलो मान्छे खेल्छन्, कराउनुले हैरान है। हस्, thank you. हाम्रो बहिनी यतातिर चाहिँ अहिले भ्यागुता पनि छ यहाँ। ल, माछाहरू निकै छन् दर्शक महानुभाव यतिखेर यहाँ। र यहाँ माछा मात्रै नै कछुवा पनि छ यहाँ अहिले चाहिँ। ल हेर्नुहोस् त, निकै सुन्दर झाक्री दह बनेको छ यहाँ। यो झाक्री दहको एउटा आफ्नै खालको कथा छ, गाउँघरको एउटा सुन्दर मिथक पनि छ यसमा। र एउटा पर्यटकीय गन्तव्यको सूचीमा नपरेको धरानको यो श्रम संस्कृति पार्क, जनताले निर्माण गरेको, जनताले बनाएको यो श्रम संस्कृति पार्क आज तपाईँलाई देखाइरहेको छु। कस्तो लागिरहेको छ? हिजो यहाँ बनमाराखारी यहाँ कोही पनि घुम्न पनि आउनुहुँदैन थियो। लागु औषध प्रयोगकर्ताहरू चाहिँ यो ठाउँ एउटा सुरक्षित उनीहरूको गन्तव्य थियो र आज यति धेरै मानिसहरू, दैनिक हजारौँ मानिसहरू आउनु गर्नुहुन्छ र यहाँले देखिरहनु भएको छ जुन चाहिँ अत्यन्त धेरैजना आउनुहुन्छ यो ठाउँमा घुम्नका लागि। र मासतिर आराधरान छ, आराधरान पछाडि तपाईँको चाहिँ अरू ठाउँहरू पनि बन्दैछ, मासतिर गोर्खा चौतारी बन्दैछ र लाउरेहरूको अत्यन्त राम्रो यो संरचना। आज वेदर पनि अलिकति शीतल शीतल भएकोले पनि निकै सुन्दर देखिएको छ दर्शक महानुभाव। यस्तो छ अहिले चाहिँ श्रम संस्कृति पार्क। हेर्नुहोस् त, यति धेरै मानिसहरूको छ। तपाईँलाई कस्तो लाग्छ? अब देश विदेशबाट हेरिरहनु भएको छ दर्शकहरूलाई अत्यन्त गजबै लाग्नुपर्ने हो भन्ने मलाई लाग्छ। मलाई चाहिँ अत्यन्त पछिल्लो समय धरानको एउटा घुम्ने गन्तव्यको रूपमा यो ठाउँलाई म लिन्छु। तर अहिले चाहिँ यो वाटर फाउन्टेन चाहिँ केही समय अगाडिदेखि पम्प बिग्रेको रहेछ। पर्यटकीय गन्तव्य। दिदीहरू कहाँबाट आउनुभयो?
हामी त यहीँ सोह्रबाट।
हजुर, धरान सोह्रबाट। आमा आउनुभयो घुम्नु, कस्तो लाग्यो?
हजुर, राम्रो लाग्यो नि नानी
पहिला आउनु भएको थियो यो ठाउँ?
यो ठाउँ।
आउनु भएको थिएन है
उँधो चाहिँ अब घर उता।
धरान सोह्रबाट?
हजुर
ए भनेपछि आज ऊ यहाँ कलचुडा छ, सानो बच्चा पनि बोकेको छ, बनझाक्री लगेको रे होइन? फेरि बनझाक्रीले चोरेर लगेको बच्चा त खतरा धामी हुन्छ अरे नि त होइन?
हजुर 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 हो,
सुन्नुभएको गाउँमा कथा?
सुनेको। अनि खाना त के दिन्थ्यो भने अरे बलौटा र गडेउला,
ए गडेउला भनेको त्यो किरा
सानो सानो रातो हुन्छ नि माटोतिर, हजुर त्यस्तो दिन्थ्यो अरे।
माटोमा,
अनि त्यो धामी बनाइसकेर चाहिँ छोडिदिन्थ्यो अरे।
हजुर। अनि त्यो खानु अनि त्यस्तो?
अनि त्यस्तो खायो त होला नि। अनि हाम्रै त्यो गाउँमा ओढारमा लगेर हराएको मान्छे ओढारमा लगेको अरे। अनि
ए तपाईँले थाहा पाउनु भएको
कथा सुनेको क्या हाम्रो त्यहाँबाट।
कुन ठाउँमा? ल झन्डै छिराउनु भयो दिदी। ल यसरी हान्ने हो नि त दिदी, यसरी हान्नुभयो
अनि यसरी हान्ने, यसरी चाहिँ हान्नु पर्दो रहेछ।
अनि चाहिँ छिर्थ्यो है।
होइन,
तपाईँको गाउँ चाहिँ कहाँ हो बोजू? पहाड चाहिँ
पहाड हाम्रो त उता खोटाङ,
खोटाङ।
खोटाङ।
यता पनि छ घर, यता धरान पनि।
भनेपछि तपाईँले बनझाक्रीको कथा चाहिँ सुन्नु भएको रहेछ।
सुनेको लगेको अरे। अनि हराइगयो भनेको त पछि छोड्दैछ अरे त्यो धामी बनाइसकेर। अनि के खानु दियो भन्दा त बलौटाको भात दियो, गडेउलाको तिहुन दियो। अनि गडेउलाको तिहुन,
कसरी दिन्छ अरे आमा तिहुन?
उसको बलौटाको भात दियो अरे।
अँ ए त्यस्तो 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 लु त लु ल त बहिनी, ल हाम्रो बहिनीले यहाँ हान्दै हुन्छ। तरिका पुगेन।
झन्
ल
सक्यो डलरले खानेकुरा भनेर
माछाहरू आउँदो रहेछन् होइन?
त्यो खानेकुरो फ्याँक्यो भनेर।
ए भनेपछि त बनझाक्रीले बलौटाको भात दिँदो रहेछ।
हजुर, गडेउलाको तिहुन अरे भनेको
त्यो हुन होइन? ओहो ल।
त्यस्तो कथा सुनेको भन्नु न आमा।
सुनेको होइन, त्यो उसमा हौ, त्यो बेछुराको मुनि लगेको थियो अरे कसको छोरा।
ए
उयो।
आज झाक्री दहमा यतिखेर यो झाक्री दहको माछाहरूलाई चाहिँ खाना अथवा त्यो नभएर हो कि के हो है, निकै यसो केही फ्याल्दाखेरि सबै गुरुर आउने गरेको देखिरहेको छु। माछाहरू चाहिँ निकै रहेछ। ल हेर्नुहोस् त, दाताले माछा डोनेट गर्नुभएको थियो अस्ति झाक्री दहमा। उहाँहरू पनि सुन्नुभएको थियो बनझाक्रीको कथा तपाईँले दिदी?
सुनेको छु।
के सुन्नुभएको थियो भन्नुहोस् त?
बनझाक्रीले मान्छे लान्छ अरे,
गडेउलाको भात खानिदिन्छ अरे।
कसलाई यता उल्टो गर कि यता उल्टो यताबाट थाप्नु पर्थ्यो अरे भनेर।
ए होइन, भनेपछि अघि एकजना बोजूले नै भन्नुभयो हो त्यस्तै हुँदो रहेछ।
त्यसो गरेर यसो यताबाट थाप्यो, यताबाट थाप्नु, यताबाट थापेर खानुपर्ने।
त्यसो गर्दा चाहिँ किन त्यसरी थाप्नुपर्ने?
अनि अब बनझाक्री त जोगाइ जोगाइ राख्छ अरे, बनझाक्रीले खाउँ भन्छ अरे, त्यसो भनेर उसले गान गर्थ्यो है, गर्नुहुन्थ्यो क्या त्यस्तो।
ए तपाईँको पहाड चाहिँ कता?
हाम्रो पाहा त 3 नम्बर दिक्तेल हो।
दिक्तेल।
हजुर।
ए त्यतातिर अघि उहाँ पनि खोटाङकै आउनु भएको थियो एकजना बोजू,
त्यस्तो कुरा गर्नुहुन्थ्यो क्या।
बलौटाको भात अनि गडेउलाको तिहुन दिन्छ अरे भन्दा
बलौटा हो त्यस्तो दिन्छ अरे भनेर
सुन्नुभयो है।
सुनेको है।
तर फेरि त्यस्तो धामी त कस्तो खतरा हुन्छ नि, जान्ने हुन्छ अरे होइन?
त्यो धामी उसले लगेर फर्केपछि धामी एकदम जान्ने अरे क्या, जान्ने हुने अरे।
ओहो
बनझाक्री लगेको धामी भन्थ्यो क्या उहिले, पहिले बनझाक्री लगेको पो त भन्थे।
हजुर हजुर, त्यस्तो भन्थ्यो है। आज दिदीहरू यहाँ घुम्न आउनुभयो, कस्तो लाग्यो दिदी?
एकदम राम्रो लाग्यो क्या, यस्तो बगरमा यस्तो बनाउनु भनेको।
पहिला आउनु भएको थियो तपाईँहरू?
आएको थिएन म पहिलोपट्टि हो
यो यस्तो हेर्नु त, अब यो चाहिँ फेरि यहाँ पैसाको ढाकी चाहिँ यहाँबाट यसरी हानेर ठ्याक्कै मुखमा पस्यो भने चाहिँ लक्की अरे, भाग्यमानी अरे फेरि
र
ए अब ढकी नै ल्याइएन।
भएकोताको मुखमा। त्यही त, दान अस्ति दिएको होला, यो दाताहरूले दिनुभयो होला।
माछा चाहिँ के गर्नु पर्ने, दान दिनु पर्ने? कसले दियो?
भनेपछि त साह्रै रमाइलो कथा सुनाउनु भयो तपाईँले। यसो थाप्दा चाहिँ भात देखिने, यसो थाप्दा गडेल देखिने भन्ने कि के भन्नुभएको?
होइन, उखै यसरी थाप्यो भने खानु हुने खानु न उसले खान्थ्यो, यसो गरेर थापेर खाएपछि चाहिँ हुने अरे क्या, बल्लको भात दिने अरे।
ए मतलब यसो थाप्दा चाहिँ त्यसले खाइदिने बनझाक्री
होइन अरे, यसो गरेर खानुपर्ने अरे भनेर उखान गर्नुहुन्थ्यो है हाम्रो आमाहरूले, सुनेको क्या आमाले भन्नुभएको।
है। यो बलौटे हिजोको बनमारा घारी हेर्नु त आज धेरै कस्तो मान्छे यति धेरै घुम्न आइरहेछ, कस्तो लागिरहेछ? अचम्म भयो नि
अचम्म नै कस्तो रमाइलो।
अचम्मै अचम्मै बुद्धि भएकै हाम्रो राई रहेछ अर्को सम्म।
तपाईँको खोटाङको है।
हजुर।
ल हस्, धन्यवाद। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्कको यो SNS चौतारी, एसडिबी रोज गार्डन र यो झाक्री दहमा आज आमाहरू आउनुभयो। उहाँहरू अत्यन्त गजबले मसँग कुराकानी गर्नुभयो, झाँक्री बनझाक्रीको पुरानो कहानीहरू पनि सुनाउनु भयो। यो सँगै अब म यतातिर रोज गार्डनतर्फ लिएर जाँदैछु। रोज गार्डनका यी रोजहरू फुल्ने एउटा चुनौती थियो पहिला, फुल्छ कि फुल्दैन भन्ने थियो। धरानमा रोज गार्डन रोज हुँदैन भन्ने खालका कुराहरू पनि थिए, तर आज रोज सक्सेस भएको छ, अत्यन्त राम्रो बनेको छ। यसरी घुम्न आउनेहरूको ताती नै लाग्ने गर्छ दसमा धरानमा यो श्रम संस्कृति पार्क क्षेत्रमा। र पनि यो ठाउँ चाहिँ एउटा पर्यटकीय गन्तव्यको सूचीमा पर्न सकेन, दुःखद खबर कुरा हो। तर हुन त अब यो स्थापना भएको भर्खरै हो र यसले गर्दाखेरि पनि चाहिँ यो नहुन सक्छ होइन, र अब पछि फेरि बन्ला। र दैनिक हजारौँ मानिस घुम्न आउने यो ठाउँ आज पर्यटकीय गन्तव्यको सूचीमा नपर्दा त दुःख नलाग्ने त कुरै हुन्न, दुःख लाग्दो कुरा नै हो। तर पनि केही छैन, मान्छेहरू पर्यटकीय गन्तव्यको सूचीमा नपरे पनि घुम्न आइहाल्नुहुन्छ। र म यता झर्दैछु फेरि SNS चौतारीतर्फै। SNS चौतारीको यो दृश्य यहाँले देखिरहनु भएको छ। ल घुम्न आउनेहरू उत्तिकै टिकट काउन्टर त्यस्तै छ। अनि यहाँ अर्को चाहिँ एउटा के बन्दैछ भन्दा तपाईँको यहाँनिर चाहिँ आज कति पछि अस्मितालाई भेटेको मैले। के छ अस्मिता, ठिक छ? मान्छे कतिको आउनु थालेछन् आजकल पछिल्लो समय है? भनेपछि अहिले यो सिटी धेरै फुक्नुपर्ने चाहिँ किन पो भयो? पारिपट्टि त्यो केटाकेटीको पिङमा ठुलो मान्छे खेल्यो होइन?
त्यो पनि हुन्छ।
हजुर,
अनि केटाकेटीलाई खेलाउँदै उहाँहरू पनि खेलिदिइहाल्नुहुन्छ कि,
खोलातिर नि झर्छन्।
त्यही भएर।
भनेपछि कस्तो छ अहिले अवस्था? राम्रै छ? Okay, thank you Asmita.
लाग्यो ल।
र यता ल अब यहाँ हाम्रो राम दाइले के भन्दै हुनुहुन्छ
ल, सम्पूर्णमा नमस्कार छ। अहिले हामी चाहिँ हाम्रो फ्रेममा चाहिँ हाम्रो ललितपुरबाट आउनुभएको हाम्रो सर
सागर केसी।
सागर केसी सर हुनुहुन्छ। उहाँले चाहिँ धरानको जुन हर्क साम्पाङ अभियान चाहिँ पहिलादेखि हेरिरहनु हुँदो रहेछ होइन, काठमाडौँ ललितपुर बसे पनि यहाँको अभियानहरू चाहिँ सुरुवातदेखि नै उहाँले स्ट्रगल गर्दाखेरिदेखि नै हेरिराख्ने भएको कारणले गर्दाखेरि यो अभियानमा चाहिँ उहाँको चाहिँ नैतिक समर्थन त छँदै नै थियो। अब यहाँ आइसके पछाडि उहाँको चाहिँ अब एकदम मनैबाट होइन, आत्मैबाट चाहिँ केही गरौँ भन्ने उहाँको एउटा शुभेच्छा अनुसार कोकाहा श्रम योजना भाग 2 को यो अहिले कार्यक्रम चलिरहेछ। आज 29 गते आज साङ्गीतिक कार्यक्रम पनि छ, तपाईँको बृहत् साङ्गीतिक कार्यक्रम छ। त्यसमै उहाँबाट आर्थिक सहयोग गर्ने भन्नुभएको हुनाले उहाँबाट चाहिँ हामी आर्थिक सहयोग लिन्छ। आर्थिक सहयोग चाहिँ कति जति गर्नुहुन्छ सर?
म 5000 रुपियाँ, 5005 रुपियाँ मानौँ न,
5005 उहाँबाट आर्थिक सहयोग गर्नुहुन्छ। हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्छु।
क्यास देखाउनुपर्छ।
हजुर, हाम्रो त फेरि एकदम यता
है?
यो के भन्छ पब्लिक अडिट भन्छ नि, त्यो देखाउनै पर्छ।
उहाँले चाहिँ अहिले ललितपुरबाट आएर धरानको यो खानेपानी अभियानको खानेपानी 2 मा उहाँले हेरिरहनु भएको रहेछ। आज उहाँले यसरी सहयोग गरिरहनु भएको छ। तपाईँ धरान बस्नुहुने तमाम तपाईँहरू कतिको चाहिँ सेन्सिटिभ हुनुहुन्छ भन्ने आफ्नो ठाउँमा छ, तर उहाँले यो पैसा यसरी गनिरहनु भएको छ। ल
ल thank you sir.
5005 5 रुपियाँ है।
5005 उहाँबाट पर्यटक हुनुहुन्छ उहाँ खास अहिले होइन, आन्तरिक पर्यटक। उहाँबाट चाहिँ यसरी विशेष गरी यहाँ धेरैजना पर्यटकहरू आउनुहुन्छ। यसरी तपाईँ जस्तै यो चौतारा बनाउँदा नि घुम्न सुरु सुरुमा घुम्न आउनुहुनेहरूले थुप्रैले यसरी अन the spot होइन आएर आर्थिक सहयोग गरिदिनु भएको छ। भनौँ यो श्रम संस्कृति पार्क चाहिँ तपाईँहरू जस्तै दाताहरूमै निर्भर होइन, यदि तपाईँहरू जस्तै मनका धनी दाताहरू नभइदिने हो भने सायद यो हर्क साम्पाङज्यूको सपना सायद अहिले नै पुरा नहुन सक्थ्यो। तर यति धेरै हामीलाई आर्थिक सहयोगहरू आयो र त्यो आर्थिक सहयोगहरूलाई हामीले सकेसम्म पारदर्शिताको लागि कहाँबाट कति बेला भनेर हरेक कुरो चाहिँ हामीले भिडियो मार्फत होइन हामीले यसलाई रेकर्ड गरेर सम्पूर्णलाई हामीले चाहिँ यसरी देखाउँछौँ र कति खर्च भयो, कहाँ खर्च भयो भन्नेसम्मको हामी चाहिँ यसरी पब्लिक अडिट गर्ने चलन छ। त्यो भएर नि तपाईँलाई चाहिँ यो फ्रेममा राखेर होइन यसरी हामीले लिएको छौँ। अब यसरी आर्थिक सहयोग गरिदिनु भएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै सर।
केही यसो बोलिदिनुहोस् न।
हजुर, केही बोलिदिनुहुन्छ दाजु? यो धरानमै चाहिँ यही अभियानको नजिकै हुने मान्छेहरू चाहिँ आलोचना गर्नुहुन्छ, विरोध गर्नुहुन्छ, तर तपाईँ ललितपुरबाट आएर आज यसरी चाहिँ यो अभियानमा जोडिनु भयो।
यो विरोध भन्ने कुरो चाहिँ हजुरको जहाँ पनि हुन्छ। अब गर्ने मान्छेले जे चिजमा नि विरोध देख्छ।
हजुर,
यो हजुरलाई कस्तो हुन्छ भने अब गर्ने मान्छेको आँट र साहस चाहिन्छ होइन, त्यसमा दृढ सङ्कल्प चाहिन्छ।
हो,
विरोध गर्ने भने यो प्रजातन्त्रमा विरोध हुन्छ नै, यो लोकतन्त्रमा, प्रजातन्त्रमा, लोकतन्त्रमा यो विरोध नहुने भने काहीँ पनि छैन।
लोकतन्त्रमा
तर त्यसलाई पनि मध्यनजर राखेर आफ्नो अभियानलाई चाहिँ एकदम चाहिँ हजुरको दृढता साथ चाहिँ गर्नु चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ है।
है।
मेरो आफ्नो ओपिनियनको कुरा मात्रै गरे हो यो होइन।
हजुर,
यसलाई अब नेगेटिभ रूपले पनि हेर्नु हुँदैन, मान्छेका विचार हुन्छन् हरेक किसिमका होइन, त्यसलाई पनि अब राखेर गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
अब खासमा नि दाजु यो धरानको यो अभियानले तपाईँ ललितपुरको मान्छेको मन तान्यो क्या दाजु? के छ यो धरानको अभियान दाजु?
मलाई चाहिँ वास्तविक चाहिँ कुरा चाहिँ के भने म हर्क साम्पाङजीको चाहिँ जति बेला उहाँ अभियन्ता हुनुहुन्थ्यो, म त्यो बेलादेखि नै म उहाँको चाहिँ अलिकति फलोवर थिएँ।
ए हजुर, त्यो बेला। ओहो
मतलब चिनजान नभए पनि एउटा उहाँको भिजन, उहाँको सोसल मिडियामा होइन, उहाँको भिजन, उहाँले गर्नुभएका चाहिँ नि धरानप्रतिको एउटा चाहिँ नि सद्भाव भनौँ, अब एक किसिमको हजुरको मनभित्र नआइकन त गर्न सकिँदैन।
सोसियल मिडियामा हेर्ने, अपडेट हुने।
एकदम विशुद्ध किसिमले अब उहाँले गर्नुभएको म हेरिरहन्थेँ, उहाँलाई फलो गरिरहन्थेँ त्यो चिजले। त्यसपछि उहाँ चुनावमा उठ्नुभयो होइन, त्यति बेला नि म हेरिरहन्थेँ उहाँको जुन एक्टिभिटीहरू होइन। त्यसपछि उहाँले जित्नुभयो, अनि झनै अब उहाँले एक किसिमको श्रमको चाहिँ एउटा रेगुलेसनै ल्याउनु भयो कि, एक किसिमको रेगुलेसन भन्छु म त्यसलाई चाहिँ होइन।
है, हो,
भित्री आत्मादेखि त्यो म बडो भित्र अन्तर आत्मादेखि बडो यति आनन्द लाग्छ नि मनको कुरा मनबाटै। म धरान आउने कहिले मौका त मिलेको थिएन, म आएपछि म एकचोटि त्यहाँ जान्छु,
श्रम संस्कृति पार्क।
एकचोटि हेर्छु, घुम्छु होइन। जान त मलाई आज चाँडै नै जानुपर्ने थियो, त्यो मैले पनि अब हजुरको बेलुकाको 7:30 बजे 7:15 बजेको टिकट बनाएर म यो टाइम निकालेको आज। जसरी नि काठमाडौँ त पुग्नै छ होइन, अलि एक घन्टा छिटो पुगेला, एक घन्टा ढिलो पुगेला, त्यति मात्रै कुरा हो।
ओहो हजुर,
त्यो कारण म घुमघाम गर्न र अलिकति केही सहयोग मेरो आर्थिक हैसियत अनुसार होइन, उहाँको सोसल कार्यमा एउटा इँट एउटा केही सपोर्ट होस् भन्ने मात्रै हो।
ओहो
म ठुलो अरू केही पनि मेरो चाहना त होइन, उहाँलाई अलिकति मोरल सपोर्ट पनि होस्, यो भनेको एउटा मोरल सपोर्ट पनि हो होइन भन्ने मेरो चाहिँ सोच भएर म चाहिँ हजुरको एकचोटि
हजुर, हो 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 हजुर। दाजु धरान ललितपुरबाट खुब हेर्नुहुन्छ है?
म हेर्छु।
यो ठाउँहरू पहिला नै घुमेको जस्तो अनुभूत
एकदम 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 म सुरुदेखि नै म अपडेटेड हुन्छु एकदम।
है। र अब दाइ, अब यहाँ आएर यसरी हामीसँग यो धरानको यो अभियानमा जोडिनु भयो, अन्तिममा सम्पूर्ण दर्शकहरूलाई धरानको यो अभियान र धरानको मेयरको यो अभियानप्रति जो तरिका जुन जुन ठाउँमा आफ्नो ठाउँबाट सहयोग गर्ने दाताहरू पनि हुनुहुन्छ, विरोध गर्नेहरू पनि हुनुहुन्छ, सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
हजुर। अब यस्तो कुरा हजुर, मेन कुरा चाहिँ अघि नै पनि मैले भने विरोध गर्ने मान्छेहरू हुन्छन्, विरोध गर्छन्, विरोधको यो लोकतन्त्रमा विरोध हुन्छ नै, यसलाई ठुलो कुरो होइन। यो पनि एउटा हाम्रो प्रजातान्त्रिक प्र्याक्टिस नै हो यो पनि होइन। त्यसको बावजुद पनि जनतालाई प्रत्यक्ष फाइदा हुने र जनतालाई त्यो किसिमको एक किसिमको जुन हाम्रो लिडरसिपले गर्नुपर्ने काम चाहिँ विरोध हुने कुरा भइरहेको छ, त्यसलाई चाहिँ भिजन चाहिँ दिएर माथि चाहिँ चढ्नुपर्छ। भर्याङ चढ्नलाई अलिकति मेहनत त गर्नै पर्छ। यो चाहिँ म हर्क साम्पाङजीको लागि he is a great man होइन, म हृदयदेखि नै एप्रिसिएट गर्छु उहाँलाई होइन, उहाँको भिजनलाई भनौँ न अब होइन।
हजुर हजुर
र हरेक मान्छेले तब्का तब्का सहयोग गर्नुभयो भने यो धरानमा चाहिँ यो विकासको लहर अथवा सामाजिक सोसल कार्यमा केही फड्को मार्ला भन्ने मलाई बहुत खुसी लाग्छ।
हजुर, हस्, धन्यवाद हजुर।
धन्यवाद, thank you.
दर्शक महानुभाव, यसरी मनकारी मनहरू धरानको अभियानमा जोडिने गर्नुहुन्छ। त्यो जोडिने मनहरूलाई नमन भन्छु म है। यो खासमा यो धरानको यो अभियानलाई मन पराउनेहरू यति धेरै हुनुहुन्छ जो यो अभियानले सार्थकता पनि त्यही अनुसार पाइरहेको छ। आज यही वरिपरि घुमेर म यहाँलाई यहाँको जानकारीहरू दिइरहेको छु। आज वाटर फाउन्टेनमा चाहिँ खासमा के गर्दै हुनुहुन्छ भन्दा यहाँ बिग्रेको रहेछ कि यो देखिरहनु भएको छ। आज मोटर यहाँ लगाइसकिएको रहेछ, तर अब के भएर चलेन, अब पानी लाउनु पर्ने होला सायद। र यिनै कुराहरू राखेको छु मैले आज, विशेष गरेर श्रम संस्कृति पार्क क्षेत्रमा घुम्न आउनेहरूको यो भिडसँगै यिनै विषय र प्रसङ्गहरू राख्दै वाटर फाउन्टेन बन्दैछ, अब भोलिदेखि सायद चालु होला भन्ने मलाई लाग्छ। भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।